हामी चाहिँ गोठालो गर्दैछौँ आज। नाना कति वर्षपछि आउनुभयो घर?
3 वर्ष पछाडि होला।
यो भाले चाहिँ अब पाहुनाहरूलाई हामी काट्नु लागेको।
कस्तो मिठो मौसुते बनाएको अरे हाम्रो बहिनी।
हेलो साथीहरू, सेवा नमस्कार छु। र आज चाहिँ हाम्रोतिर दिनभरि पानी परेर अब हामी चाहिँ 3:30 बजेको समयमा गोठालो जानु लागेको छ। हेर्नुहोस् न हाम्रोतिरको मौसम यस्तो छ, जाडो भएर हाम्रो आमाले चाहिँ बेडी खानु हुँदैछ। अनि आमाले चाहिँ पानी पानी नै गाई बस्तु पुऱ्याइराख्नु भएछ। अनि अब हामी चाहिँ छाता बोकेर गोठालो निस्क्यौँ। हामी तिनजना छौँ। आऊ है साथीहरू, हाम्रोतिर जाडो हुन थालेको छ, मौसम चिसो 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 मौसम हुन थालेको छ। र हामी चाहिँ तिनजना, हामी चाहिँ भाइ अनि भदै म तिनजना चाहिँ गोठालो निस्किँदैछौँ। अनि दाजुको एक्सिडेन्ट पछि चाहिँ लगभग एक हप्तापछि म तपाईँहरूलाई भिडियो फेरि बनाउँदैछु। र हाम्रोतिरको मौसम चाहिँ आज दिनभरि पानी परेर जाडो हुँदैछ। ज्याकेट लगाएर नि थोरै काम्दैछु। हेर्नुहोस् न मौसम, चिसो चिसो छ मौसम। हेर्नु न यो त राति बल्छ दिउला
न्यानो न्यानो एक्लो एक्लो
माया बनी। मेरो चप्पल चाहिँ दिसी छ, मेरो चप्पल चाहिँ जहिले यस्तै हुन्छ। अन्त हामी चाहिँ तिनजना गोठालो जाँदैछौँ। अनि एकदमै धेरै मलाई चाहिँ जाडो भइरहेछ। हाम्रोतिर चाहिँ अब चिसो हुन्छ नि त, अब त हाम्रोतिर चिसै पस्छ साथीहरू। बेलुका चाहिँ हामी आगो ताप्नुपर्छ। कहाँको चाहिँ आम छाता
मामुडु
ओ बुढो यो
तिर्खाले खोला ढाल्छ कि खोलाले तिर्खा ढाल्छ?
हामी चाहिँ यसरी मम्मीले चाहिँ खोली निकाल्नु भएको रहेछ अनि भँदै निदै जानुभएको छ। अनि हामी चाहिँ तिनजना यसरी बाख्रा गाईलाई अब दालबारी र कोदोबारीमा पर्खिनु जाँदैछौँ साथीहरू। तर मलाई चाहिँ जाडोले काम्दैछ। अनि हाम्रो दाजु चाहिँ निको भएर घर आइसक्नु भएको छैन। अनि चाहिँ पनि हाम्रोतिरको मौसम चाहिँ यस्तो छ। हामी चाहिँ यसरी छाता बोकेर छाता ओर्दै ओर्दै गोठालो जाँदैछौँ। तर चिसो छ, फेरि पनि पानी पानी पर्न थाल्यो। मौसम मौसम मौसम,
नाल्सीका छुवायो
यो मौसम बैमानी, यो मौसम बैमानी। अन्त चाहिँ साथीहरू बादल वर्षा बिजुली, यो महिना त के असोज, असोजको पानी भइरहेछ। मेरो त लुगा पनि फाटी गएछ।
जुई नै चुटो।
दुई नै चुट्टो। मेरो आमाको लुङ्गी लगाएको, त्यसको पनि ऊ ठोक्लन त फरक भयो। अनि गोरु चाहिँ ऊ तल निस्किसकेछ। अलिक दगुरो उत्तम लोरा। ल हामी चाहिँ यसरी गोठालो गर्दैछौँ साथीहरू आज चाहिँ। अनि अब एकजना तल अनि एकजना यहाँ अनि एकजना यहाँ ल, म यहाँ ल, खाना बिच्दा ल। अब हामी चाहिँ त्यसरी बस्नेछौँ साथीहरू। छाता ओरेर गोठालो गर्दैछौँ। पानी परेर बिजोग छ हाम्रो बाख्राहरू चाहिँ यता तल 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 वस्तुहरू चाहिँ ऊ तल तल छ। अनि हामी चाहिँ यता छौँ, पानी पर्दैछ। अनि के गर्नु साथीहरू, पानी परेर गोठालो गर्नु बिजोग छ हामी गाउँलेलाई। अनि पानी परेपछि त त्यो गोडङ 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 झर्छ नि चट्याङ। मलाई त यति डर लाग्छ, तर यसरी गोठालो गर्नु परेको छ पानी परेर। पानी पर्यो पानी पर्यो। मलाई चाहिँ त्यो गुडुङ गुडुङ गरेको नि चट्याङहरू गडङ गुडुङ गर्छ नि, अनि त्यो चाहिँ एकदमै धेरै मलाई डर लाग्छ। तर गोठालो गरेपछि बाहिर आउनु पर्ने हुन्छ। अनि हामी चाहिँ यसरी पानी पानीमा टुक्रुक्क भए तल बस्दैछ। हाम्रो बहिनी चाहिँ ढुङ्गा गाडी मुनि बस्दैछ। अनि हामी चाहिँ यसरी गोठालो गर्दैछौँ। छातालाई पनि हावाले उडाउनु खोज्दैछ।
गोठालो जाँदा लाएको माया खेतालो जाँदा भुलेछ, पोखरा जाँदा लाएको माया काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु। तर पानी पर्दा अरू त त्यस्तै हो साथीहरू, पानी पर्दा चाहिँ गोठालो गर्नु साह्रै नमिठो। ल आछु ठिक छ सीमा, ठिक छ। गोठालोमा चाहिँ मोबाइल नबोकी आउनु मन लाग्दैन साथीहरू, गडङ गुडुङ गडङ गुडुङ गर्दैछ। अब मोबाइललाई चाहिँ के गर्नु पर्यो, मोबाइल पक्रेर यसरी म त बाहिर बस्नु साह्रै डर लाग्छ है त्यो चट्याङ झर्दाखेरि, तर के गर्नु। ल वे भगवान, के साह्रो पानी परेको आजको दिन चाहिँ। 4 बजे यसको छैन साथीहरू, तर रात परेको झै छ है हाम्रोतिरको मौसम। मेरो छाता बोक्नु खोज्दैछु, मम्मीलाई घर आउँछु भनेको बाली खान्छ अरे साथीहरू। के सोचेथे जिन्दगीमा, के के भयो आज, एक एक आदि चल्यो, दिउँसै पर्यो रात। त्यस्तो भएपछि मलाई एकदमै डर लाग्छ साथीहरू, एक्लै बस्नु मलाई चट्याङ झर्दाखेरि एक्लै बस्नु चाहिँ डर लाग्छ ल। के गर्नु, कोसँग बस्नु र मेरो भाइहरू तल। यस्तो पानी दर्के पानी परेको छ कि तर गफ गर्दैछ दुईजना। हेलो, ठिक छ ठिक छ, ओके। ल हामी चाहिँ यसरी गोठालो गर्दैछौँ त साथीहरू। किरिम दियो नि छाता नाना कान सुन्दिन ल भाइ पानीले। हेर्नुहोस् न साथीहरू, पानी यस्तो जमिरहेको छ, खुट्टा हेर्नु नि पानीमा भिजेर। यति राति भइसक्यो, हामी चाहिँ गोठालो गर्दैछौँ आजको दिन साथीहरू। छु जाडो भएर सरर काम्दैछ। यहाँ बाछाहरू लिनु आएकोमा यहाँ रहेछ। नुनी हिजो नुनी आज नुनी फेरि यहाँ एउटा रहेछ, ऊ पर एउटा। आज नुनी खोला नि आएछ आज त। नुनी आइज। त्यो गोठालो आज चाहिँ लास्ट बिजोक। ल साथीहरू हेर्नुहोस् न, यहाँ यो खोलाहरू सानो सानो खोलामा नि पानी आउँदैछ। हामी चाहिँ यति राति गोठालोदेखि आउँदैछौँ। अनि अड्किनु भयो। अनि आज चाहिँ हाम्रो गोरुहरू ल आजको
भात खाऊ।
आज जतिको गोठालो गर्नु मिठो छ है जिन्दगीमा भएको छैन होइन कान्छा
लाइफमा यति मिठो गोठालो चाहिँ मैले अहिलेसम्म गरेको छुइनँ र गर्नु पनि नपरोस्।
भन्न चाहन्छु। ने ने कहाँ आयो ल मापा।
गोरु
ठिक छ नि सिमान? पिरतीको छाता भनौँ न होइन, पिरतीको छाता। हामी चाहिँ यसरी गोठा जुका चिनामा मामा ला जुका हो उडुन्याका। साथीहरू फाइनली आजको हाम्रो ड्युटी अफ भइसक्यो। तर ड्युटी अफ, तर हाम्रो घरमा पाहुनाहरू आउनु भएको छ जस्तो छ।
मान्छेलाई यहाँ जुकाले
हामी दिनभरि भिजेको होइन, भरे भए होइन लोकलको सुप खानु पाउँछौँ। पाहुनाहरू आउनु भएको जस्तो छ, तर म भरे आउनु भएको छ भने देखाउँछु।
बेला
लु
कान्छीको के
धेरै वर्षपछि हाम्रो नानाहरू माइती आउनु भएको छ है।
कालदेखि घर
आमा नाना कति वर्षपछि आउनुभयो घर?
3 वर्ष पछाडि होला।
3 वर्षपछि हाम्रो ठुलो बुवाको ठुलो बुवाई होइन, ठुलो बुवाई ठुलो बुवाको छोरीहरू थिएन।
किनकि नानी साइला भाइको बिहामा आयौँ, त्यहाँदेखि आएकै थियौँ र नानी त यत्रो भयो जन्मेर,
र यहाँ चाहिँ दिदी भाइ
भदा जन्मेर यत्रो भइसक्यो।
र हामी चाहिँ यहाँ आगो ताप्दैछौँ। हाम्रो कान्छी नाना पनि आउनु भएको छ। हाम्रो आमा चाहिँ धरानको सौदाले आँखै रातो भएको जस्तो छ।
छोरीहरूले रक्सी ल्याइदिनु भएको छ।
खोइ आमा बट्टा लगाउँछु न, खोइ
के के गर्छ यो बिनु त के खालि भिडियो गरेको मात्रै देख्छु।
अब पछि घर गएर हेर्नु ल।
ल अहिले यहाँनिर टुक्री भइराखेको बेलामा
हाम्रो
छोरीहरूले रक्सी यस्तो त कति ल्याइदिनु भएको छ, कति यति छ, खाँदैछु।
आमाको आँखा रातो रातो भइसक्यो छोरीहरूको। अब आज चाहिँ साथीहरू हामी नाना ठुली नाना ठुली नाना ठुली नाना कान्छी भन्न चाहिँ किन
नाना ठुली अङ्ग्रेजी भारती सारथी
अङ्ग्रेजी भारती सारथी नाम कस्तो मिलेको छ। साथीहरू हामी दिनभरि भिजेको, साँच्चीकै हाम्रो पाहुनाहरू आउनुभएको छ। हामीले अनि उयो नि खाङमुसुको हो भाले कतिको साथीहरू यो भाले चाहिँ अब पाहुनाहरूलाई हामी काट्नु लागेको। आज चाहिँ वाचिपा बनाउने सोचेको। रातो भाले ल कट्ने
को कसरी डिप्रेसनको औषधि खाने कसरी भयो भनेको।
भेना रुनुहुन्छ अरे नाना।
मैले चाहिँ के भनेर चाहिँ तिम्रो नानालाई डिप्रेसनको दबाई खानेमा पुऱ्याएँ त। अनि त्यहाँदेखि आफै नै फेरि रुइजान्छ पो त भेना, मैले त्यतिकै जिस्केर भनेको नरिसाउनु भने फेरि।
त्यत्तिकै जाँदैन कराउनु। कमुलो मन छ नि, कमुलो मन मा छोरी मान्छे
अनि अब एकदम फोन कि ठिक न भेना, मन नदुखाउनु है भनेको मैले पनि बुझेँ।
ल हामी 3 वर्षपछि भेट भएर
अनि हामी चाहिँ 3 वर्षपछि नानाहरूसँग भेट भएको। अनि उहाँहरू चाहिँ अब धरान धनकुटा बिहे गर्नुभएको ठुलो बाको छोरीहरू चाहिँ। अनि उहाँहरू अब धेरै वर्षपछि आउनु भएपछि चाहिँ हामीले कुखुरा लोकल काटेको क्या उहाँहरूको लागि। अनि मैले चाहिँ साथीहरू पहिलोचोटि वाचिपा बनाएको है। म कसरी बनाउनु पर्छ भनेर कसैले पनि सिकाउनु भएको थिएन। मैले चाहिँ हाम्रो पाहुना नानाहरूलाई सोधेको थिएँ, वाचिपा बनाउँछु ल नाना, कस्तो हुन्छ खाम भनेको, हुन्छ बनाउन खाम भन्नुभयो। अनि यहाँ चाहिँ दिदीको कान्छी छोरी अनि भदै उहाँहरूले ल्याइदिनु भएको चक्लेटहरू बिस्कुटहरू चाहिँ छोरी र भदैले चाहिँ यसरी खेलिराख्नु भएको थियो। अनि मैले हेर्नुहोस् न त्यो कुखुराको पखेटा अनि खुट्टा अनि आन्द्राहरू सबै काटकुट गरेर भुटे भुटे अनि लास्टमा चामल यसरी लाएर मैले भुटेँ। अनि चामल लाएर भुटे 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 पनि लास्टमा चाहिँ मैले सुप लाएँ। अनि सुप लगाइसकेपछि चाहिँ यो उम्लेपछि चाहिँ मैले त्यो कुखुराको प्वाख चाहिँ पोलेर झारेको अनि मजाले छिन्काएर पिठो बनाएर त्यो चाहिँ मैले यसरी लाएर यसरी पकाएको थिएँ क्या साथीहरू वाचिपा। अनि नानाहरूलाई सोधेरै पकाएको थिएँ क्या, मैले पहिल्यै प्लान बनाएको थिएँ नानाहरू आउनुभयो भने चाहिँ वाचिपा बनाएर खुवाउनु पऱ्यो। अनि कस्तो हुँदो रहेछ वाचिपा, हामी पनि खाऊँ न त नि, अनि म पनि बनाइ हेर्छु कतिको मलाई आउँदो रहेछ भनेर मैले बनाइ हेरेको थिएँ। अनि मैले चाहिँ वाचिपा यसरी बनाएँ। तर वाचिपा चाहिँ कसरी बनाउनु पर्ने हो मलाई चाहिँ थाहा भएन साथीहरू। तर मैले चाहिँ फर्स्टमा तरकारी भुटेँ अनि चामल हालेर भुटेँ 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 अनि लास्टमा सुप हालेर लास्टमा यस्तो भएको थियो क्या वाचिपा चाहिँ साथीहरू। तर वाचिपा चाहिँ कसरी पकाउनु पर्छ मैले फर्स्ट टाइम वाचिपा बनाएको हो अनि नानाहरूलाई सोधेरै बनाएको हो। अनि हाम्रो फ्यामिलीमा चाहिँ त्यस्तो वाचिपा चाहिँ खाएको छैनौँ। अब यो बनाइसकेपछि मैले अब चाहिँ बनाउँछु है भन्ने लागेको थिएँ, तर वाचिपा चाहिँ कसरी बनाउनुपर्छ तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कसरी बनाइन्छ मलाई सिकाउनुहोस् ल। अनि मैले वाचिपा बनाएर सबैजना जति कतिजना थियौँ सबैजनालाई मैले भाग लाएर यसरी समेत लगाएको थिएँ अनि नानाहरूलाई मैले खानुको लागि दिएको थिएँ।
कस्तो मिठो कुटे बनाएको अरे हाम्रो बहिनी बिनुले पहिलोचोटि बनाएको।
पहिलोचोटि बनाएको नाना खानुहोस्, तपाईँलाई त काँटा परेछ।
यसैले झन् राम्रो छ।
ओ कसो
हुन्छ असल नु कस्तो दामी भएछ बिनु।
हुन्छ
राम्रो छ। विष्णुलाई चाहिँ खानु मन लागेको छैन।
मन पर्दैन खासै, तर मिठै भएको
मिठो छ।
नाना पनि चोखा दसनी लागेछ।
खाँदैछु। हुन्छ मिठो।
हुन्छ हुन्छ हुन्छ। ल म त चाखेँ खाएँ।
ए कस्तो मिठो भयो बिनु, दामी भयो, मिठो भयो।
कस्तो भयो नाना? भिडियोमा मात्रै भन्नु भएको कि साँच्चै?
मिठो छ,
नाना पनि खानु त कस्तो छ?
मिठो छ,
छिटो भयो नाना त। साँच्चीकै मिठो भएको नाना?
मिठो छ।
ल ल औषधि खाऊँ आज।
जिउ दुखेको निको हुन्छ, पानीले भिजेको बेला अब दबाई हुन्छ।
दबाई यो पहाडको औषधि खाएर तपाईँहरू जानुहोस्।
पहाडको दबाई।
नानाले अब आमाले
कान्छी नातिमा अडो बनाइनु।
आमाले पनि खानुहुन्छ। मिठो छ आमा?
कहिले
पछि लिम्बू भेनाले लिएर बनाउनु लाउनु पर्छ नाना कान्छी।
है म त बिर्सेँ।
हाम्रो फ्यामिलीमा चाहिँ फेरि हल्लै बढी हुन्छ क्या साथीहरू। अनि मैले वाचिपा पहिलोचोटि बनाएर खुवाएको पाहुनाहरू नानाहरूलाई अनि मम्मीहरूलाई पनि सबैजनालाई मिठो लाग्यो अरे, खतरा भयो भन्दै खानुभयो क्या। अब जे जस्तो भए पनि मलाई चाहिँ उहाँहरूले मिठो मानेर खानुभयो, एकदमै धेरै खुसी लाग्यो। अनि मैले चाहिँ त्यो हामीले वाचिपा खाएको तरकारी चाहिँ यसरी भुटेँ। तपाईँहरू सहरमा बस्ने मान्छे अनि मसला खाँदा खाँदा वाक्क हुनुभएको होला। म सिम्पल पकाउँछु यो तरकारी नि अनि खाऊँ ल भनेर भने। अनि हुन्छ सिम्पल पकाउन खाऊँ, सुप खानुपर्छ नि त लोकलको साथीहरू। अनि हाम्रोमा चाहिँ लाइन पनि थिएन क्या, पानी धेरै परेर। अनि भिडियो बनाउँदा बनाउँदै कतिखेर फोन अफ भइजान्छ भनेर डराउँदै डराउँदै भिडियो बनाइरहेको थिएँ। अनि लास्टमा चाहिँ मेरो फोनै अफ हुनु लागेछ, मैले भिडियो बनाउँदा बनाउँदै फोनै अफ भइगएछ साथीहरू। भिडियो पनि यति नै भयो।